मलाई त तपाईहरु माझ भिडियो मार्फत तामाङ भाषा सिकाउनुमा एकदमै रमाइलो लागिरहेछ र आशा छ तपाईहरुलाई पनि त्यस्तै नै रमाइलो लागिरहेको होला र इन्जोय गर्दै होला मेरो भिडियोलाई र धेरैभन्दा धेरै तामाङ भाषा पनि सिक्दै होला भन्ने म आशा गर्दछु। र तपाईहरुले साँच्चैमै मेरो भिडियोले गर्दाखेरि तामाङ भाषा सिक्दै हुनुहुन्छ भने मेरो भिडियो मुनि कमेन्ट गरिदिनु होला भन्दै म आजको भिडियो स्टार्ट गर्न गइरहेको छु। Let's move on to the
Subscribe my channel and press the bell icon.
Lasso Fefulla, welcome to my channel. र आज चाहिँ तपाईहरुलाई एकदमै राम्रो एपिसोड लिएर आएको छु। किन भन्दाखेरि यो एपिसोडमा चाहिँ म तामाङहरूले जान्ने 10वटा शब्दहरू, तामाङको शब्दहरू, तामाङ भाषाको शब्दहरू लिएर आएको छु। र यो भाषाको शब्दहरू लिएर आउनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि मैले सानैदेखि सबै तामाङहरूलाई यो 10वटा शब्द चाहिँ प्रयोग गरेको एकदमै सुनेको छु, भेटेको छु। अनि त्यो बाहेक अरू उपरान्त तामाङ भाषा चाहिँ धेरै जसो तामाङहरूले अहिलेको जेनेरेसनले स्पेसली जानेको हुन्न। र म चाहिँ यो भिडियो मार्फत यही सन्देश दिन चाहन्छु कि यो 10वटा शब्दहरू मात्रै जानेर पुग्दैन, त्योभन्दा पनि धेरै अझै सिक्नुपर्छ। अनि त्यही सिकाउनुका लागि चाहिँ यो च्यानल पनि ओपन गरेको हो, खोलेको हो। र मसँग जोड्न सक्नुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई पनि बजाइदिनुहोस्। अनि मैले तामाङ शब्दहरू सम्बन्धी पहिला पनि एउटा भिडियो बनाएको छु, त्यो भिडियो हेर्नु भएको छैन भने तल डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। त्यहाँ मैले 15 मोस्ट युज तामाङ वर्ड्स भनेर बनाएको छु, 15वटा डेली प्रयोगमा आउने तामाङको शब्दहरू। तर त्यसमा चाहिँ के छ, भाषा जान्ने नजान्ने दुईटाले प्रयोग गर्ने, धेरैभन्दा धेरै प्रयोग गर्ने शब्दहरू, स्पेसली भाषा जान्नेहरूले प्रयोग गर्ने। र यसमा चाहिँ सबै तामाङहरूले जान्ने 10वटा शब्द, त्यो 10वटा शब्द चाहिँ कुन कुन हो त्यो जान्नको लागि चाहिँ यो भिडियोलाई लास्टसम्म हेर्नुपर्छ। ल अब चाहिँ ढिलो नगरिकन let's move on to the video. Okay, अब त्यो 10वटा शब्दहरूको कुरा गरौँ जुन चाहिँ सम्पूर्ण तामाङहरूले जानेकै हुन्छ। तामाङहरूले मात्रै होइन, अरू अन्य जात जातिले पनि यो शब्दहरूलाई चाहिँ प्रयोग गरिराखेकै हुन्छ गाउँघरमा, तपाईहरुले पनि पाउन सक्नुहुन्छ। र नम्बर 1 शब्द चाहिँ हो लासो। नम्बर 1 शब्द चाहिँ हो लासो। अनि लासो भनेको चाहिँ हजुर, लासो भनेको चाहिँ हजुर। अनि नम्बर 2 शब्द चाहिँ हो फ्याफुल्ला। फ्याफुल्ला भनेको चाहिँ नमस्ते। यो पनि प्रायः तामाङहरूले जानेकै हुन्छ, तपाईहरुले सुन्नु भएको होला, भेटघाट हुँदाखेरि लासो फ्याफुल्ला भन्छ सबैजनाले, लासो फ्याफुल्ला मात्रै भनेको सुन्नु भएको छ। त्यहाँदेखि अगाडि चाहिँ त्यति बोल्दैन, किन बोल्दैन, उहाँहरूलाई आउँदैन। त्यही भएर चाहिँ योभन्दा पनि धेरै सिक्नुपर्छ। अनि नम्बर 3 मा चाहिँ छ जोजो। सबै मानिसहरूले जोजो भनेको तपाईहरुले सुन्नु भएको होला, दाजुलाई जोजो भनेर भन्छ। अनि त्यस्तै भाइलाई आले भन्छ, तर आले फेमस छैन, पपुलर छैन। जोजो मात्रै ज्यादा प्रचलित छ, जसले पनि जोजो भनेको चाहिँ हामी सुन्छौँ, तर भाइलाई आले भन्छ, तर त्यो आले चाहिँ हामीले प्रयोग गरेको भेटाउँदैनौँ। तेस्रो नम्बरमा चाहिँ हो जोजो। अनि चौथोमा चाहिँ हो नाना हो। जस्तै आले भाइलाई प्रयोगै गर्दैन, त्यस्तै नाना चाहिँ धेरै प्रयोग गरेको भेटाउँछौँ। सबै तामाङलाई थाहा छ नाना भनेको दिदी हो भनेर, तर बहिनीलाई आङ्गा भुरिङ भन्छ भनेर धेरै तामाङहरूलाई थाहा नै छैन। त्यही कारण यो पनि सिक्नुपर्छ, यसलाई पनि प्रचलितमा ल्याउनुपर्छ। बहिनीलाई चाहिँ आङ्गा भुरिङ। अनि 4 नम्बरमा चाहिँ थियो नाना। त्यसरी नै 5 नम्बरमा आस्याङ, हैन, मामालाई आस्याङ, माइजूलाई आङी। त्यसरी आस्याङ आङी धेरै नै फेमस छ, धेरैभन्दा धेरै सबैले जानेको हुन्छ। तामाङ भाषा बोल्ने नबोल्ने अथवा तामाङ कम्युनिटी बाहेक अरू कम्युनिटीको मान्छेलाई पनि थाहा हुन्छ आस्याङ आङी भन्नु, मामा माइजू भन्नु। त्यसरी नै आस्याङ भयो 5 नम्बर, आङी भयो 6 नम्बर, हैन। त्यसरी नै 7 नम्बरमा मेमे, 8 नम्बरमा माम। मेमे माम बाजे बोजू, मेमे माम बाजे बोजू, यो पनि सम्पूर्ण मानिसहरूलाई प्रायः जस्तो थाहा छ अनि युज पनि गर्छ। 7 र 8 पनि भइहाल्यो, मेमे माम। अनि 9 र 10मा चाहिँ छ आगु आसु, आगु काका आसु काकी, यो पनि प्रयोग गरिराखेकै हुन्छ, आगु आसु हो। यो साइनोहरूमा चाहिँ 10वटा यस्तो साइनोहरू छ, यस्तो चिजहरू शब्दहरू छ जुन चाहिँ तामाङहरूले धेरैभन्दा धेरै प्रयोग गरिराखेको हुन्छ। यो नै हो आगु आसु, 9 र 10। र यो चाहिँ थियो आजको एपिसोड र आशा छ तपाईहरुलाई यो एपिसोड एकदमै मन पर्यो र मन पर्यो भने तपाईलाई थाहा छ के गर्नुपर्छ, मेरो च्यानललाई सब्स्क्राइब गर्नुपर्छ, बेल आइकनलाई पनि टिङ्लिङ्ग बजाउनुपर्छ र अर्को भिडियोमा पनि यस्तै राम्रो कुरा लिएर आउनेछु भन्दै तपाईहरुसँग छुट्टिन्छु। थुजेछे।